दिदी भिडियो गर्दै आउँदै हुनुहुन्छ, मलाई लाज भइसक्यो है, छिटो हिँड। नदेखि हेट, म धन्न साहसी भएर मात्रै हो बा बढी।
बात तो सही है। आयो रे माँ।
हेलो साथीहरू, welcome back. मेरो एनदर भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। यतिखेर म छु सर्दुको पुलमा। यहाँ पर तपाईँहरूले सर्दुको पुल देख्न सक्नुहुन्छ र म जाँदैछु चिन्डे डाडा। मेरो फर्स्ट राइड हो यो चाहिँ अफ रोडमा। आजसम्म चाहिँ मैले राइड गरेकै छैन अफ रोडमा चाहिँ, अनि यो मेरो फर्स्ट एक्सपिरियन्स। Let's see, म चिन्डे डाडा भनेर हिँडेको, पुग्छु कि पुग्दिनँ त्यो त थाहा छैन, जस्ट तर ट्राई चाहिँ गर्छु। एडभेन्चर हुन्छ आजको मेरो राइड चाहिँ। कहिले म यस्तो रोडमा निस्केकै छुइनँ नि त, अफ रोड त मेरो फर्स्ट टाइम हो। सो कस्तो हुन्छ let's see. Okay, मसँग यहाँ मेरो पुन्डे ब्याग छ, यहाँ चाहिँ मैले पानी बोकेको छु अनि I have helmet myself. यस्तो यस्तो बाटो हिँड्दाखेरि चाहिँ साथीसँग हिँड्नु भनेर भन्छ होइन, बट साथी छैन मेरो, त्यही भएर म एक्लै निस्किरहेको छु। अब लडाएँ भने पनि के गर्नु होइन, गाह्रो छ गाह्रो छ। Let's see. ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु। ओहो हो, डर डर। फाइनली मैले सेट गरिसकेँ क्यामेरा पनि। यस्तो उकालोमा आएर रोकिदिएको छु क्या मैले फेरि। ट्राई गर्नुपर्छ हरेक कुरा जिन्दगीमा, हारेस खानु हुँदैन। हरेस भन्ने कुरा चाहिँ खानै हुँदैन, बरु चरेस खानुपर्छ। हरेस भन्ने कुरा चाहिँ नखानु है साथीहरू। अम्बो, गियर चेन्ज गरौँ भनेको त अनि सोल्टी त लड त अनि कसरी चेन्ज गर्नुपर्ने हो गियर चाहिँ? ओहो, उकालोमा त मलाई गियरको समस्या हुन्छ कि के हो? सोल्टी त पुर्लुक्कै सुत्यो त हौ, यस्तो माया लाग्छ सोल्टी त, यस्तो माया लाग्छ नि मलाई। ओए, हल्का बास्ना आए जस्तो छ त मेरो तेलको। पोख्यौ कि के हो तिमी? नपोख न। अब यस्तो गइदिरहेछ होइन, तर मलाई चाहिँ यो हेलमेट लगाएर कस्तो अप्ठ्यारो पनि भयो क्या। अब एक गियरमै हिँड्नु त म, गियर बढाउँदा त अनि सोल्टी त मर्छ नि त हौ। दुई गियरमा त तान्छ क्या उकालोमा, तर मलाई गियर चेन्ज गर्नु आएन नि त हौ। उकालोमा राखेर यहाँ चेन्ज गर्छु ल। के मैले रेस ढिलो दिएँ कि के भयो? यो चाहिँ चिन्डे डाडा जाने बाटो, अनि अहिले भइरहेको हाम्रो हर्क साम्पाङ सरको सुम्निमा पारुहाङको मूर्ति बनाउने, सरी, हाम्रो हर्क साम्पाङ सरको प्रतिनिधिमा सुम्निमा पारुहाङको मूर्ति बनाउने भनेको चाहिँ नि यतै होला। म त्यहाँमाथि त पुग्नु सक्दिनँ होला, तर पनि जहाँसम्म सक्छु म ट्राई गर्छु। उकालोमा सोल्टीलाई रेस्ट दिनु नसक्दा त अनि सोल्टी त मर्दा रहेछ। बाटो त राम्रो रहेछ हौ। मैले पहिला एकचोटि चाहिँ स्कुटी नलिएको क्या यतातिर, स्कुटी लानु सक्दैनस् भनेर मलाई भन्नुभयो नि त कसैले। नमरे नमरे मरि त हाल्यो। हेत्तेरी, अनि रेस्ट दिँदा रेस्ट पनि नराख्ने, रेस्ट पनि नलिने अनि मर्ने। उतादेखि अलिक राम्रो बाटो थियो रहेछ नि त। हेर हेर मेरो अफरोड एक्सपिरियन्स। ठिक छ ल, खास त खतरा एक्सपिरियन्स हुने भयो आज मेरो। ओह्रालो झर्नु पो मलाई त डर लाग्छ फेरि। मेरो अम्बो फस्यो कि जस्तो छ। यसरी दुःख नदेऊ न बहिनी। मलाई त गाह्रो भइहाल्छ नि त फेरि। यहाँ दिदी भिडियो गर्दै आउँदै हुनुहुन्छ, मलाई लाज भइसक्यो है। छिटै हिँड। ल ठिक छ ठिक छ। गर्मी नै भयो नि त हौ मलाई त। यो कहिले नहिँडेको बाटो कता कता कस्तो छ, कता कता कस्तो छ थाहा नै हुँदैन क्या। अब फेरि स्याटरडे चाहिँ साथीहरूले राइड जाउँ भनिरहेछ होइन मलाई। अनि आफू भनेको कहिले पनि अफरोडमा नहिँडेको मान्छे, अनि सकिएन भने त अब साथीहरूलाई झ्याउ हुन्छ नि त। त्यही भएर सक्छु कि सक्दिनँ भनेर म ट्राई गर्न आएको आज चाहिँ यता। ए यसरी रहेछ नि त पारा त गियर चेन्ज गर्ने त। अघि त नि अलिक मैले पुरै छोडिदिएको थिएँ नि त, के भन्छ एक्सलेटर, त्यही भएर पो रहेछ त। ओइ बिजोग छ त हौ बाटो नि खासै खासै नदेखिने। अम्बो खतरा राइडरै भइसक्यो नि त म पनि होइन।
बात तो सही है।
उकालो त मलाई ठिकै लाग्छ कि, भरे झर्ने बेला पो त लास्टै ड्याङकुची लाग्ने त। अब यो एक गियरमा चाहिँ कहिले पुग्नु होला नि? योभन्दा त मैले स्कुटी छिटो हिँड्थ्यो हो। मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ म बिस्तारै जान्छु त के भयो। कति मिनटमा चाहिँ पुग्दो रहेछ। म त साथीहरू दुई गियरमा त लाउनै नमिल्ने भइहाल्यो नि, एकै गियरमा हिँड्नुपर्ने अवस्था भइहाल्यो नि मेरो त। खोइ फेरि साथीहरू लु आमामामामामामामा एकमा हो भने चाहिँ सक्ने रहेछु के अरे होइन। गियर चेन्ज गरेर चाहिँ अलिक खै मेरो पुगेन जस्तो लाग्यो मलाई, तर ठिक छ ठिक छ। फर्स्ट टाइम हो नि त, उकालो त म जस्तो तस्तो लगिहाल्छु नि, ओह्रालो चाहिँ भरे डर लाग्छ क्या। जिउ पनि ओह्रालै, बाइक पनि थाम्नु पर्यो। कता हो बाटो पनि, तर फेरि कहिले हिँडेर आएको थिइनँ। ए हिँडेर चाहिँ आएको एकचोटि, तर सर्टकट सर्टकट थियो नि त हिँड्दाखेरि त बाटो। अनि आजभन्दा 2-3 वर्ष अगाडि विचारमा आँखा पनि राम्रोसँग देख्न छोडिसकेँ। लु मैले गियर अफ गरेँ है, अब चाहिँ दुईमा लान्छु, लानु सक्छु कि त। ल ल ल, मर्नु खोज्यो मर्नु खोज्यो साथीहरू, छिटै हिँड छिटै हिँड बाइक छिटै हिँड, मर्न आँटे। गियर डाउन गरिदिइहालेको। छिटै हिँड भन्दा नि हिँड्दैन, अनि के गर्नु त। के हो दुईमा मेरो बाइकले नतानेको कि मैले नजानेको? अनि भाइहरूले त डबल पनि लानुहुन्छ त उकालोमा, मैले नजानेको होला नि। फेरि यो बाइक चलाउनु थालेपछि स्कुटी भन्दा चाहिँ बाइक कस्तो मजा क्या, स्मुथ लाग्ने। आँखा चाहिँ केही देख्नु छैन है अब। यो मेरो हेलमेट, ए मेरो हेलमेट नभएको कि। ल हाम्रो श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। अब भित्ता भित्ता जानु है भन्दै हुनुहुन्थ्यो हिजो हाम्रो मुस्कान साथीले। आफ्नो रुटै अब छेउछेउ परेपछि कता भित्ता चेपी हिँड्नु मार्नुहुन्छ है, छेउछेउ त लाग्नु पर्यो नि। तेरिका झ्याउ भयो क्या। तर मजा आइरहेछ। उकालोमा मर्नु खोज्यो भने चाहिँ के गर्ने हौ साथीहरू? एक गियरमा पनि मर्नु खोज्यो भने चाहिँ के गर्नु? मेरो त लडिहाल्दो रहेछ। यहाँ त दुई गियरमा पनि जान्छ होला हौ। बाख्रा चराउँदै हुनुहुन्छ। छिटो हिँड छिटो हिँड, अहिले मर्छस् फेरि। यस म आइपुगेँ चिन्डे। यही होइन चिन्डे डाँडा? के हो जस्तो लाग्छ त्यो चिन्डे डाँडा, यही त हो नि। कहाँ जानु हो म? यति बिजोग त। ए यहाँदेखि चाहिँ कहाँ जानुपर्ने हो म चाहिँ फेरि?
चिन्डे डाँडा त यही हो जस्तो लाग्छ बेकारमा नहिँडेकै। यो रोडको बाटो त मलाई यही हो जस्तो लाग्छ। दाइ, चिन्डे यही होइन? भ्यू पोइन्ट चाहिँ कता हो? भ्यू पोइन्ट कता हो? अनि त्यो सुम्निमा पारुहाङको मूर्ति बनिँदै गरेको? अझै माथि? अझै माथि गर्नु सक्छु त मैले यहाँ। आम्बो, उठाउनै गाह्रो पर्छ जस्तो छ। गियर कतिमा छ? दिदी, सुम्निमा पारुहाङको मूर्ति बनाउनु लागेको कहाँ हो? उता रे। भरे यहाँ कसरी फर्काउनु? पिर पो लाग्नु थाल्यो। हालत त्यस्तो भयो। ओहो साथीहरू, यो चाहिँ चिन्डे डाँडादेखि देखिएको भ्यू धरानको। मैले बाइक चाहिँ त्यो पर राखेको छु अनि म चाहिँ यता जाँदैछु। यहाँ चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउने यहाँसम्म ल्याउनु भएको रहेछ। हाम्रो श्रमदाताहरूको स्कुटी होला कि। म त यहाँनिर फेरि कहिले आएको थिइनँ। कस्तो राम्रो पो रहेछ त हौ यहाँ त। त्यहाँ पर ढुङ्गै ढुङ्गा देखिरहेछ, त्यो चाहिँ झनै राम्रो देखिरहेको छु मैले। के होला त्यो, त्यसलाई के पो भन्छ साथीहरू? यो ढुङ्गामाथि ढुङ्गा उभाउनेलाई देउराली भन्छ होइन? यहाँनिर छ क्या त्यस्तो। यता पनि छ। ए हेर्नुहोस् न कस्तो राम्रो। म त यो यसलाई चाहिँ उयो जस्तो देखेँ क्या, ग्यासको सिलिन्डर जस्तो देखेको होइन रहेछ ग्यासको सिलिन्डर त। आहा, यही होला देउराली भनेको होइन? देउराली रहेछ यहाँनिर। देउराली बनेछ ढुङ्गाको, डर्कीलाई मान्छो जुङ्गाको। ल मैले पनि लगाएँ। भ्यू त यस्तो राम्रो। यहाँ पहिला प्याराग्लाइडिङ पनि थियो नि, यहाँबाट प्याराग्लाइडिङ पनि गर्थ्यो, अहिले चाहिँ बन्द भएको छ क्या। ए यहाँ त पहिला पसल पो थियो त, यस्तो पो भएछ। आया ढाडे सडक्क भयो मेरो त। तर कस्तो शीतल भइरहेछ साथीहरू। तल चाहिँ धरानको स्टेडियम कस्तो राम्रो छ है हाम्रो धरान।
गाडी ट्र्याक गरिदिउँ कि के हो अरे क्या। यस्तो राम्रो ठाउँमा आएर पनि म उदास उदास छु, किनभने मलाई भरे कसरी झर्ने भन्ने चिन्ता लागिरहेछ। घर चाहिँ फेरि यस्तो बवाल छ, अझै मजाले आज अलिक हुस्सो लागेको छ, खुल्ला भयो भने झनै राम्रो देख्छ। ल हेर्नुहोस् त, यो चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउने एरिया। अनि यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देख्छ हाम्रो धरानको। ओहो हो हो हो, राम्रो छ नि त होइन। This is Dharan. Battery पनि सक्यो, अब म फर्किनुपर्छ। म डाइरेक्ट क्लास सकेर निस्केको मान्छे, सो मसँग चार्जर सार्जर केही पनि छैन। मेरो ब्याट्री 20% भइसक्यो। अब ओह्रालोमा म कसरी जान्छु थाहा छैन, किनभने उकालोभन्दा मलाई ओह्रालो अलिक नर्भस, अलिक मलाई डर लाग्छ। तर पनि अब आइसकेपछि जानुपर्छ। अनि मेरो जुत्ताको चाहिँ मलाई माया लाग्दैछ। आज मेरो जुत्ता चाहिँ पुरै नै सिकिस्तै हुने रहेछ। म सिकिस्त, मेरो जुत्ता सिकिस्त, मेरो बाइक झन् सिकिस्त। बिचरा कतिचोटि दुई तिनचोटि लडाएँ, स्क्र्याच भयो होला, कस्तो कस्तो लागिरहेछ। किनभने मलाई एकदमै मेरो सामानको चाहिँ माया लाग्छ क्या, कति जतन गरेर चलाउने मान्छे हो म। हतपत म मेरो बाइक र स्कुटी अरूलाई दिँदिनँ क्या, मलाई त्यति माया लाग्छ। त्यही भएर पनि माया गरेर भएको छैन, एक्सपिरियन्स पनि त लिनु पर्यो। अब दामीको पिच बाटोमा मात्रै कुदाएर पनि हुँदैन साथीहरू, हाम्रो नेपालको हालत दामीको पिच बाटोमा कुदाउने खालकै छैन। अब एकछिन आफ्नो घर अगाडिको बाटोमा मात्रै कुदाएर हुँदैन, टाढा टाढा जानुपर्छ। त्यही माथि म भनेको गाडी देख्ने बित्तिकै गर्ने मान्छे हो, अनि त्यही भएर मलाई त झन् एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर पनि आँट गरिराखेको मैले चाहिँ। मान्छे सानी भए पनि म फेरि खतरा आँटिलो छु नि, मसँग कोही पनि न्यु खोज्नु नआउनु ल, राइनी हो फेरि खतरा आँटिलो छु म चाहिँ। आँट गरेर यहाँसम्म ल्याएँ मैले। आजसम्म स्कुटी पनि लिएको थिइनँ, यहाँ एकचोटि हिँड्दै आएको हो, आजसम्म दुईचोटि भयो। फर्स्ट टाइम म हाइकिङ आएँ, आज सेकेन्ड टाइम बाइकमा आएँ। ल आजलाई चाहिँ यति नै। अब ओह्रालोको भ्लग चाहिँ म बनाउँदिनँ, किनभने मेरो ब्याट्रीले मलाई बाई बाई भनिसक्यो। अब मैले पनि उसलाई बाई बाई भन्नुपर्छ। जसो तसो म पुग्छु, आशा गर्नुहोस् म पुग्छु। अनि यो भ्लग हालेपछि चाहिँ म पुगेँ भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ है। बाई बाई, बाई बाई चिन्डे, मेरो कान्छी यहाँ छ। साथीहरू म चाहिँ घर आइपुगेँ, घर आइपुगेँ। ए हेर्नु न आजको उपलब्धि यस्तो भयो। लेगाडमा धन्न लेगाड हुन्छ र है यसको चाहिँ। पिल्सिहाल्यो नि आजको उपलब्धि। अरू त केही पनि भएन होला नि। यहाँ नि कहिले कोरिएको यो पनि हो, आजकै हो। यहाँ पनि आज यति भएछ।